नाङ्लो कोइरालो टिपेर लिएर आएँ मैले चाहिँ, त्यो नहाल है। यति अब यहाँनिर यसलाई केलाई कुलाई गरेर अचार बनाउनु पर्छ। ल अब अचार रेडी भयो फाइनल्ली। खाँदा कस्तो हुन्छ चाहिँ अब चाखेपछि थाहा हुन्छ। म पनि चाख्नु नि एउटा। अचार कस्तो लाग्यो तपाईँलाई?
मिठो लाग्यो मलाई त एकदम दामी।
मिठो भयो। साथीहरू सबैजनालाई स्वागत छ। मेरो चाहिँ भिडियो बनाउने क्रमहरू जारी नै छ। मैले धेरै भिडियो बनाइसकेँ तर पोस्ट गर्न भ्याएको छैन साथीहरू। कुन भिडियो कहिले कुन दिन पोस्ट हुन्छ थाहा छैन। जुन भिडियो आयो नि हेरेर साथ दिनु होला। अहिले चाहिँ म काठमाडौँको यात्रा सकाइसकेँ, माइती घरतिर आइसकेँ। अनि यता चाहिँ यहाँनिर बारीतिर छु, यहाँ बाख्राहरू चर्दैछन्। म चाहिँ यसो बाख्रा हेर्न थालिरहेको छु। मस्त चरेर बसिरहेछन् बाख्राहरू यहाँ बिहान बिहान। आइज सेते आइज, उता नजा, आइज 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 आइज। माइराको सानो साथी पनि आमासँगै खाँदैछ। माइरा चाहिँ नुनु गरिराखेको छु, उठेको छैनन् बिहानै भएको भएर। अनि त्यही भएर यहाँ म एकछिन बारीतिर छु। माइराले देख्यो भने अहिले सानो साथीसँगै आउने भन्दै दौडेर आउँछिन्। तल्लो पाटोहरू माथितिर माथितिर गर्दै चढ्दैछन् यहाँनिर बाख्राहरू। घामले गर्दा टल्किरहेछ, भिडियो चाहिँ खासै आएको छैन। मेरो चाहिँ यो स्वरै सुकिरहेको साथीहरू, काठमाडौँबाट आउँदा त्यो चिसोमा चिच्याउँदै चिच्याउँदै आए जस्तो भइरहेको, चिच्याएको त होइन। त्यो चाहिँ हामी काेइरालाको अचार बनाउन लागिरहेछौँ। यहाँ कोइरालो टिप्दैछौँ। माथि माथि छ कोइरालो। माइरा बेबी कोइरालो खाँदै व्यस्त हुनुहुन्छ। ल
खानु।
अनि कोइरालो हाल्न चाहिँ हामीले यहाँ यसरी राखेको छौँ प्लास्टिक। रुख चाहिँ ठुलो छ तर अग्लो अग्लो टिप्नै नसकिन्छ, कति सकिन्छ हेरौँ। अब टिप्न लाग्यौँ हामी। माइरा बेबी खाऊ न तिमी, मामुलाई टिप्नु देऊ। हस् कोइरालो यहाँ छ। अब तिमीलाई बोक्दाखेरि कोइरालो माथि गइहाल्छ, कसरी बोक्नु त अब? तिमीलाई समाउनु कि कोइरालो समाउनु? ल है एक मिनट। टिप्ने क्रम जारी छ साथीहरू। यहाँनिर यति टिपिसक्यो कोइरालो। माइरा बेबी यहाँ एबिसिडी पढ्दै क ख ग घ पढ्दै हुनुहुन्छ। है के भनेको तिमीले?
A B A
AB होइन,
ग घ ग
देऊ तिमी पढ्दै गर, मामु टिप्छु ल। दिनुहोस् न मामु, यो टिप्छु यहाँ माथिको। यति माथि छ, अब यति भेटिन्छ, त्योभन्दा माथिको भेटिँदैन। यता तल तलको भेट्ने जति टिपौँ। हस्। के गरेको माइली बेबी, के गरेको? कोइरालो छ को अब माथि टुप्पा टुप्पा छ, कसरी भेट्नु र? उयो हाँगाको टिप्न चाहिँ मैले कति गरिसक्दै सकिनँ भने उयो तिमीले भेट्छौ होला माथिको। यतापट्टिको हाँगो तान्दा चाहिँ आउँछ कि? हो मैले तान्न खोजेको र आउँदै आएन। ल मामाले टिप्नुभयो। ल
Let's go.
ल अब प्लास्टिकमा खनाउने अनि जाने छोरी।
Let's go.
अब आकाशको आँतरीमा छन त ऊ टुप्पा टुप्पामा टन्नै छ नि साथीहरू, के गर्नु अब कति धेरै छ है छन त। यत्रो ठुल्ठुलो बुटै बनाउनु नहुने रहेछ क्या, यसलाई काटेर यतातिर काटेको थियो भने भाइ कहिले हो,
छोड त। यो काटिदिने हो,
यतै काट्यो भने हुन्छ होला। अब ऊ पल्लो त्यो बुट पनि त्यत्तिकै छ।
यो बोटै काटिदिने हो, यो बोटै काटिदिने, त्यो पल्लो पनि बोट काटिदिने।
त्यो पल्लो चाहिँ काट्दैन, यो चाहिँ आधी मात्र काट्यो हुन्छ क्या, पलाउँछ नि।
होइन, यो बोटै काटिदिने, पल्लो चाहिँ आधी काटिदिने।
उहाँ परको थियो त्यसमा त फलेर हिँड्छ यसपालि।
Let's go, let's go, let's go.
कोइरालै कोइरालो छ कति धेरै हाम्रो।
Bye
हिँड हिँड
bye गर्दैन म बाई भन्।
मामु आउँछु पछि पछि।
म पनि आउने रे।
ल मामु आइहाल्छु नि।
आउँछौ के तिमी? हेर्छौ के? थाहा छ त तिमीलाई कसरी हिँड्नुपर्छ भन्नु? हो ल आऊ त आऊ। हो
ए है छोरी धीरे धीरे लड्छ नि फेरि। चिप्लो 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 पाइला चालेर हिँड्दैछु नि माइरा बेबी, अप्ठ्यारो छ भन्दै।
थोरै तल थोरै तल।
पहिलो भन्ती
फेरि गर, जीवासँग गर नि फेरि, मामु भिडियो खिचिदिन्छु। फेरि मामुको पालि।
खोइ त भनेको।
बाइक बाइक खेलेको रे, के हो बाइक बाइक?
Bye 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 bye.
जीवासँग खेल्दैछु। ताराबाजी गरिदेऊ
खेल्ने।
ल।
बाजी होइन कि तारा बाजी लै मम्मा आए घर मैजू आए डोली पप्पाले सोली बुबुमा सुपुक कापल घेरी कुटुक बिरालो भन्छ म्याउ अर्को त भन्छ
हो त्यस्तो गर्नु अरे क्या।
भयो।
हाली।
एक नाङ्लो कोइरालो टिपेर लिएर आएँ मैले चाहिँ, त्यहाँ नहाल है। यति। अब यहाँनिर यसलाई केलाई कुलाई गरेर अचार बनाउनु पर्छ। साथीहरू, मैले चाहिँ अब यहाँ आलु उसिन्न लाग्दैछु काेइरालाको अचार बनाउनको लागि। यहाँनिर
हजुर मामु।
मामु यहाँनिर अचार बनाउन लागेको छु, डिस्टर्ब नगर्नुहोस् होला। यहाँनिर काेइरालाको अचार, कोइराला चाहिँ आलु मुनिमा राखेर माथिबाट कोइराला हालेर अनि छोपेर पकाउँछु म।
मम्मी, मम्मी,
हजुर
तातो गरी तातो बनाउनु र
के गर्नु,
तातो बनाउनु आलु तातो
के तातो बनाउनु? ओके। अब त्यस पछाडि यो कोइराला लगेर म सबै हाल्छु यो आलुमा, आलुमाथि नै हालेर अनि उसिन्ने
अनि अचार बनाउने
अनि अचार बनाउने
अनि खाने
अनि खाने।
अनि यस्तो हो खाने भने
फेरि यसलाई मजाले पाकोस् भन्नको लागि मैले माथिबाट छपक्क छोपिदिइसकेँ। अनि यहाँनिर चाहिँ आगो बालिदिइरहेको छु। अब यो केही समयमा पाक्छ, पाके पछाडि म तपाईँहरूलाई देखाउँछु के गर्ने भनेर। र साथीहरू, मैले चाहिँ यो कोइराला र आलु उसिनिसकेर यसलाई तासेर, आलु तासेर अनि कोइराला र आलु चाहिँ यति मिक्स गरिसकेँ। अब चाहिँ म यसमा मोल्नको लागि चाहिँ छोप रेडी गर्दैछु। छोप रेडी गरेपछि यसलाई छोपहरू हालेर अनि सबै थोक हालेर मोल्नुपर्ने हुन्छ। नुन, मसला त के हाल्नु छ र, छोप हाल्ने हो। अनि बेसार मेथी पनि हाल्छु म। अनि खोर्सानी चाहिँ हामी त्यति खाँदैनौँ, त्यही भएर म थोरै निकालेर लास्टमा खोर्सानी थोरै हाल्छु। म तपाईँहरूलाई देखाउँछु के गर्छु भनेर। ल है साथीहरू, मैले चाहिँ सबै थोक हालेर मोलिसकेँ अचार चाहिँ। बेलुकाको बेला भइसकेको भएर भिडियो चाहिँ के त्यति क्लियर आएन जस्तो लाग्यो।
के भन्छ यो?
भिडियो खिचेको काेइरालाको अचारको।
धेरै छ त अचार।
अनि आलु सालु मिसाउँदा भइहाल्यो नि यति त। ल अब अचार रेडी भयो फाइनल्ली। खाँदा कस्तो हुन्छ चाहिँ अब चाखेपछि थाहा हुन्छ। म पनि चाख्नु नि एउटा प्लेटमा,
कस्तो मिठो।
त्यो कागती उ हालेको प्लेट के अरे तिलको छोप हालेको प्लेट राम्रै हो। ल फाइनल्ली सबै तयारी भइसक्यो अचारको। अब खाना बाँकी छ, यहाँ खाना लाग्नु भएछ हाम्रो माइरा बेबी। भिडियो चाहिँ क्लियर आएको छैन। ल माइरा बेबी, अचार कस्तो लाग्यो हजुरलाई काेइरालाको? मिठो लाग्यो? कति खानुभयो? खाँदै हुनुहुन्छ? ल ओके छ। अचार कस्तो लाग्यो तपाईँलाई?
मिठो लाग्यो मलाई त एकदम दामी।
मिठो भयो? ल ओके छ। आजको अचार बनाउने कार्यक्रम सकियो मेरो। यहाँनिर अँध्यारो भूत बनेर भिडियो खिच्दैछु। आजको अचार बनाउने हाम्रो सिद्धिसक्यो। अचार बनाएर मैले नि खाइसकेँ, मिठो रह्यो। माइरा बेबी यहाँ गुड भन्दैन त, गुड, सानो सानो गुड।
सानो सानो
ल सक्को। ओके साथीहरू, नयाँ भिडियोमा फेरि भेटौँला।
अब सानो वान सानो सानो ठुलो वान।
Bye bye, see you soon.